रामचन्द्र पौडेलको राष्ट्रपतिको जवाब छ कि तात्कालीन अपदस्थ प्रधानमन्त्री कामचलाउ प्रधानमन्त्रीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको भनेर भनेको छ। अनि तिनवटा भगवानलाई एक ठाउँमा राखेर देशलाई युक्रेन बनाउनका निमित्त जो विदेशीहरूको डिजाइन अनुसार अमेरिकी साम्राज्यवाद र यो पश्चिमा सिंहदरबारमा आगो लगाउँछु भन्ने नेता नेपाली सेनाले यो बुझाएको छ कि छैन? राज्यका अरू सुरक्षा अङ्गहरूले बुझाएका छन् कि छैनन्? चारजनाको मन्त्री ल्याउनु भयो, ती को हुन्, ती कुन वर्गका हुन्, कुन समुदायका हुन्, उनीहरूको विज्ञता के हो, क्षमता के हो? यो सङ्कटको बेलामा ती मान्छे मन्त्री बन्न लायक थिए कि थिएनन्? यो रवि लामिछाने हैन, नागरिकता उसले त्यागेकै हो। आफ्नो सुख सुविधाको लागि देश त्याग्ने, नागरिकता त्याग्ने है, वो विदेशमा गएर पनि त्यही पनि बदमासी गरेर आउने, अनि देशभित्र पनि के के हो त्यो सहकारी के के कति खायो के भनिराखेको छ। त्यस्तो मान्छे। अर्को बडा बडा गजबको मान्छे भनेको छ त्यसलाई, त्यो बालेन शाह भनेको त्यो ऱ्यापर केटो। नगरपालिकाको प्रमुखले सरकार बनाउन मिल्छ कि मिल्दैन? सेनालाई निर्देशन गर्न मिल्छ कि मिल्दैन? देश खरानी बनाउनका निमित्त युवाहरूलाई चाहिँ जेनजी आन्दोलनमा चाहिँ आऊ भनेर उक्साउन मिल्छ कि मिल्दैन? उसले त्यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन? उसले जे चाहे त्यही गर्न पाउने देश हो यो। जसलाई जे मन लाग्यो त्यही मन लाग्यो, नागरिकता त्यागेको छ त्यो नेता, त्यो भाग्यविधाता, सिंहदरबारमा आगो लगाउँछु भन्ने नेता, त्यो भाग्यविधाता। अनि एउटा सरकारी एउटा प्राधिकरणको एउटा चाहिँ डिजी भएर बसेको मान्छे मन्त्री भएको छ, उसलाई पार्टी खोलेर उज्यालो। त्यो कुलमान घिसिङले उसले चाहिँ त्यो विद्युत के अरे उत्पादन गरेर उसले व्यक्तिगत सम्पत्ति लगानी गरेर दिएको हो नेपालीले उज्यालो बाल्न, बत्ती बाल्न। त्यो भगवान। अनि तिनवटा भगवानलाई एक ठाउँमा राखेर देशलाई युक्रेन बनाउनका निमित्त जो विदेशीहरूको डिजाइन अनुसार अमेरिकी साम्राज्यवाद र यो पश्चिमा राष्ट्रहरूले जो नेपाल राष्ट्र र नेपाली जातिमाथि जो चरम अन्याय गरेका छन् र यो मुलुकलाई सहज बाटोमा जानका निमित्त फेरि विलम्ब गर्ने, साँच्चीकै जनताको परिवर्तन, जनताले चाहेको ठाउँमा जानका निमित्त रोक्ने, आफ्ना पुराना दलालहरूलाई विस्थापित गरेर नयाँ दलालहरू, यी तिनजना नयाँ दलालहरू खडा गरेर जसरी नेपालको राजनीतिलाई उनीहरूले अरू थप धर्म सङ्कटमा पार्ने, नेपाली जातिलाई धर्म सङ्कटमा पार्ने, यो राष्ट्रलाई अफगानिस्तान या त चाहिँ युक्रेनको बाटोमा लैजाने जो रणनीति अनुसार यी तिनवटा पात्रहरू अगाडि सारिएका छन् र यिनीहरूले जो चुनावी एउटा रणनीति बनाएर नेपाली जनताको मत आफूतिर ल्याउने र हामी जनताले चाहिँ चुनाव जिताएर पठाएका हुन् हामीलाई भनेर फेरि त्यही लाटागाँडा भन्छु म, लाटागाँडा नेपाली जनताको मतलाई भजाएर यो राष्ट्रलाई बर्बाद बनाउने जो रणनीति अनुसार यिनीहरूले काम गरिराखेका छन् त्यसको मतियार बनिराखेका छ यो सुशीला कार्कीको सरकार। यो विदेशीको कठपुतली सरकार हो भन्ने कुरा पनि हरेक गतिविधिले प्रष्ट गर्छ। अर्को रमाइलो कुरा पुष्पकमल दाहालले भनेको छ, राष्ट्रपति भई खाएको रामचन्द्र पौडेलजीले भनेको छ कि केपी ओलीकै, उहाँले अदालतले जवाब दिनुभएको छ, अदालतले प्रश्न कारण देखाउ आदेश जारी गरेको थियो। रामचन्द्र पौडेलको राष्ट्रपतिको जवाब छ कि तात्कालीन अपदस्थ प्रधानमन्त्री कामचलाउ प्रधानमन्त्रीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको भनेर भनेको छ। अनि केपी ओली सुशीला कार्कीलाई गाली गरिराखेको छ है। अनि सुशीला कार्की चाहिँ केपी ओलीलाई समातेर बयान लिन खोरमा राख्ने चाहिँ हैसियत राख्दैन र अनि केपी ओलीलाई नै बोलाएर छलफल गरिरहेको छ। कहिलेसम्म चल्छ यस्तो ड्रामा? यो देश चाहिँ मजाक गर्ने भन्ठानेका छौ? यो प्रश्न मेरो। यी पुराना दलाल, नयाँ दलाल, यो कठपुतली सुशीला कार्कीको सरकार। जेनजीले प्रस्ताव गरेर जेनजीको बलिदानपछि बनेको, सङ्घर्षबाट बनेको सरकार रहेछ।
जनताको बलिदानबाट सङ्घर्षबाट बनेको सरकार यस्तो हुन्छ, यस्तो घटिया हुन्छ, यस्तो तल्लो स्तरको विवेक राख्ने मान्छेहरू आउँछन् शासनमा, जहाँ जनताको विद्रोहबाट, जहाँ जनताको रगत बगिसकेपछि जहाँ शासनमा आउँछ मान्छे, यस्तो यस्तो नालायक हुन्छ। यस्तो तल्लो स्तरको विवेक र विचार राख्ने पनि त्यस्तो शासक यस्तो विद्रोहपछि आउँछ। यी विदेशीहरूका कठपुतली हुन्। यो सुशीला कार्कीको सरकार समग्रमा यो कठपुतली हो। नेपाली सेनाले यो बुझाएको छ कि छैन? राज्यका अरू सुरक्षा अङ्गहरूले बुझाएका छन् कि छैनन्? अब न्यायिक निकायको त कुरा गरी साध्यै भएन, न्यायिक निकायमा त केही बाँकी नै छैन है। त्यसो भएर एउटा अदालतले एउटा निर्णय गर्छ, अर्को अदालतले अर्को निर्णय गर्छ। देश एउटै छ, न्यायालय फरक फरक निर्णय गर्छ। यो कहाँको न्यायालय हो यो? कहाँको बुद्धि हो यो? के खान्छन् यिनीहरूले? अन्न खानेले त्यस न्याय एउटा देशभित्रको न्यायालयभित्र सर्वोच्चले एउटा निर्णय गर्ने, पुनरावेदनले अर्को निर्णय गर्ने, अर्कोले अर्को निर्णय गर्ने, के धन्दा हो यो? के हो यो न्याय? न्यायको के सिद्धान्त हो यो? संविधान न्याय निसाबको के हो यो नयाँ परिभाषा? मैले नबुझेको छु। त्यसो भएर यी सबै आपराधिक गतिविधिमा संलग्न भएका राज्यका संयन्त्रहरूकै बदमासीले गर्दाखेरि दलीकरण भए, सबै दलका कार्यकर्ता भए, न्यायाधीश दलका कार्यकर्ता भए, पुलिसका हाकिम साहबहरू चाहिँ दलका कार्यकर्ता भए, सेनाका हाकिम साहबहरू दलका कार्यकर्ता भएको हुनाले यो स्थिति आएको। त्यसो भएर दुर्भाग्यपूर्ण स्थिति आउन अब कसैले रोक्नेवाला छैन। बुद्धि प्रयोग गर, नेपालीहरूले बुद्धि प्रयोग गर। भोट हाल्नेहरूलाई भन्दैछु म, बिक्री भइसकेका यी शासक प्रशासकहरूलाई भनेर पार लाग्दैन। भोट हाल्ने जो छ नि, त्यो नैसर्गिक अधिकार, त्यो मतदान, अमूल्य मतदानमा त्यो भोट हाल्नेहरूको बुद्धि त मलाई खासै छ जस्तो लाग्दैन, तैपनि मैले भन्नुपर्छ, बुद्धि प्रयोग गर। चुनाव बहिष्कार गर्नका निमित्त जबसम्म नेपालीहरू तयार हुँदैनन् तबसम्म नेपाल राष्ट्र पनि सुरक्षित रहँदैन, नेपाली जातिले पनि यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति हुँदैन। आज मात्रै मैले पढेको छु, पूर्व प्रधानमन्त्री, मैले भने त पत्याउँदैनौ नेपालीहरूले है, त्यो झलनाथ खनाल भन्ने पूर्व प्रधानमन्त्री हुन्, उनले भन्दै थिए अमेरिकी साम्राज्यवाद के के बाजले यो राष्ट्रलाई युक्रेनी एउटा बाटोमा लैजानका निमित्त त्यो तयारी गर्दैछन्। अब राष्ट्रिय एकता गर्नुपर्छ। राष्ट्रिय एकता भनेको दलको एकता, के को राष्ट्रिय एकता उहाँले भन्दै हुनुहुन्थ्यो। बल्ल बल्ल यी ठालु भइखाएकाहरूको बल्ल चेत खुल्दैछ, यिनीहरूले बल्ल बुझ्दैछन् हामी कहाँ आएर फस्यौँ भनेर पार्टीका नेताहरू। र आजको युवा, यो 70 वर्षदेखि अहिलेसम्मको हामीले त्यो युवा पिँढीलाई हामीले हेरौँ, त्यो 70 वर्ष अगाडि देशमा प्रजातन्त्रको लागि सङ्घर्ष गर्ने युवा थियो, त्यो युवा पनि अन्यायमा पर्यो। 46 पछि पनि त्यो युवा अन्यायमा पर्यो। त्यसले आफ्नो राष्ट्र र आफ्नो देश भन्न पाएन। यिनीहरूले के कुरामा गर्व गरे भने यो 46 यताका यी दोक्ला शासकहरूले, नेता शासकहरूले आफ्नो देशको दुनियाँलाई बाहिर बेच्नुमा गर्व गरे। यिनीहरूले आफ्नो देश बनाउनुमा ध्यान गएन, अरूका देशमा आफ्नो देशको दुनियाँ बेच्दाखेरि यिनीहरूले गर्व गरे। अब नेपालीहरूलाई पनि अब यहाँ केही पनि छैन, अरूका देशमा गएर कमसेकम रोजीरोटी हामीले गर्न पायौँ, बाहिर जान पायौँ भन्ने भ्रम छ कि हामीले देश छोड्दा देश कमजोर भयो भन्ने कुराको चिन्तन, त्यो खालको चेतना नेपालीहरूभित्र अहिले पनि त्यो मुखरित भएको देखिँदैन। त यो देश कमजोर बनाउने सवालमा यो देशका राजनीतिक दल र दलका नेताहरू माध्यम गरेको विदेशीले नै हो। विशेष गरी म चाहिँ हिन्दुस्तानी शासक वर्गलाई दिन्छु, सबभन्दा बढी दोष चाहिँ उसैलाई दिन्छु। अब हामीसँग यो खालको शत्रुता भारतले किन गरे हो, भारतका शासक वर्गहरूले मलाई थाहा छैन किन गरे हो, त्यसको फाइदा के भयो उनीहरूलाई थाहा होला, त्यो मलाई थाहा छैन।
सिमाना खुला छ, नेपालीहरू पनि हिन्दुस्तानमा गएर आफ्नो रोजीरोटी खोज्नका निमित्त सहज छ, हिन्दुस्तानीहरू पनि यहाँ आएर आफ्नो रोजीरोटी खोज्नका निमित्त उनीहरूलाई सहज छ। देश फरक फरक छन् तर सीमा हाम्रो ओपन छ, खुला छ। यस्तो संसारमा कहीँ पनि हुँदैन, नेपालमै छ। त यस्तो देशलाई, यस्तो देशको दुनियाँलाई अप्ठ्यारो पार्ने गरिकन, बाँच्न समेत धौधौ बनाउने गरिकन बारम्बार हिन्दुस्तानी शासकवर्गले नाकाबन्दी लगायो। कहिले प्रजातन्त्रको नाममा, कहिले जनयुद्ध गराएर, कहिले के गराएर, कहिले के गराएर यो देशका फटाहरूलाई, बेइमानहरूलाई, यो मातृभूमिका अपराधीहरू भन्छु म, यो देशमा जन्मिएका अपराधीहरू शासन सत्तामा जानका निमित्त विदेशीहरूसँग अवैध सम्बन्ध राखेर यो देशका विरुद्ध, जनताका विरुद्ध जे पनि गर्ने त्यस्ता खालका अपराधीहरूलाई हिन्दुस्तानी शासकवर्गले आफू अनुकूल बनाएर जसरी नेपाल राष्ट्रलाई, नेपाली जातिलाई कमजोर बनाउने जो कुकर्म गर्यो त्यो अक्षम्य अपराध हो भन्छु म, अक्षम्य अपराध हो। कसैको देशका विरुद्ध यस्तो गर्न पाइँदैन, बलियो भए पनि पाइँदैन, कमजोर भए पनि पाइँदैन। त हामीमाथि हिन्दुस्तानले गरेको, त्यहाँको शासक वर्गले गरेको जो अपराध छ, यसबारेमा त अब हामीले नसकौँला, कुनै समय दैवले दण्ड देला, हामी यति भन्न सक्छौँ। हाम्रो संस्कार, सभ्यता र हामीले अवलम्बन गरेको एउटा संस्कृतिले पनि त्यो भन्छ, कसैको कोही छैन भने पनि उसको भगवान हुन्छ भन्छ। हाम्रो चाहिँ अवस्था त्यही हो। अब हामीले सकेनौँ, उसले मनपरी गर्यो, त हामीलाई दुःख दियो। हाम्रो राष्ट्रलाई उन्नति र प्रगतिको मार्गमा जानका निमित्त राष्ट्र संस्था माध्यम जे कुराहरू भइराखेका थियो त्यसमा उसले विलम्ब खडा गर्यो र उसलाई के फाइदा भयो त्यो फाइदामा ऊ रमाइराखोस्, यसमा मेरो भन्नु केही पनि छैन। त अहिले पछिल्लो समय आएर यो पार्टीका नेताहरूको जो अपराधिक रवैया थियो, राजनीतिक सत्ता र व्यवस्था सञ्चालनको केन्द्रमा पुगेर पनि उनीहरूले जुन ढङ्गको, जुन हदको पाखण्डता, जुन हदको जनताप्रति बेइमानी गर्दै आएका थिए, जवाबदेही विहीन भएर जो शासन प्रशासन चलाइराखेका थिए, एक प्रकारले त्यो डाकुहरूले चलाएको जस्तो हैन, जसरी देशलाई डाकु डकैती गरिराखेका थिए उनीहरूले डाकुले जस्तो, त त्यसको विद्रोहमा अहिलेको युवा पुस्ता आयो, विद्रोहमा आयो र उनीहरूमाथि जुन चरम दमन भयो त्यस पश्चात के भयो जग जाहेर छ। बडा अचम्मको कुरा चाहिँ सुशीला कार्कीको सरकार, यस्तो नौटङ्की बाजको सरकार त कहिले बनेको मैले संसारमा देखेको छैन, नेपालमै बन्यो। मैले बारम्बार भन्ने गरेको छु, सुशीला कार्की आन्दोलन ताका के भन्दै हुनुहुन्थ्यो 23 गते, अहिले के गर्दै हुनुहुन्छ र के भन्दै हुनुहुन्छ त्यो जगजाहेर छ। यसले पनि उहाँलाई पाप लाग्छ जस्तो लाग्छ मलाई। उहाँले कुनै धर्म मान्नुहुन्छ भने सुशीला कार्कीलाई पाप लाग्छ जस्तो लाग्छ मलाई। यो मातृभूमिको पाप लाग्छ, श्राप लाग्छ उहाँलाई। यो देशका दैवी शक्ति देवी देवताको पनि उहाँमाथि सकारात्मक आशीर्वाद र त्यो एउटा सहानुभूति रहँदैन। सबै झुट बोलिदिनु भयो उहाँले। जे कुरा गर्नुपर्ने थियो त्यो उहाँले एउटा पनि कुरा र काम गर्नु भएन, काम त छोड्नु कुरा पनि गर्नु भएन उहाँले। केपी ओली प्रचण्ड र शेरबहादुर देउवालाई बोलाएर यो त तपाईँहरूको घर हो, म त पाहुना हो, बडा म त अप्ठ्यारोमा परेँ भाइ, किन आउनु भयो तपाईँ सत्तामा बस्ने? त्यत्रो चाहिँ युवाहरूको बलिदान भएको छ, त्यत्रो चाहिँ रक्तपात भएको छ, देश खरानी भएको छ, तपाईँ के के खानलाई आउनु भएको छ तपाईँ सत्तामा? कस्तो अनैतिक मान्छे तपाईँ। सुशीला कार्कीलाई त्यो प्रश्न छ नि, विवेकयुक्त नेपालीले यो प्रश्न गर्छ नि, गर्न पर्छ होला नि, पाइन्छ होला नि, यस्तो बेइमानी गरिदिनु। उहाँ चाहिँ बडा स्वाभाविक ढङ्गले देश चलिराखे होला, आफ्नो सरकार पनि बडा स्वाभाविक सरकार हो भने जस्तो मन्त्री थप्दै हुनुहुन्छ उहाँले। यो अस्तिको हप्ता उहाँले 4 जनाको मन्त्री ल्याउनु भयो। ती को हुन्, ती कुन वर्गका हुन्, कुन समुदायका हुन्, उनीहरूको विज्ञता के हो, क्षमता के हो, यो सङ्कटको बेलामा ती मान्छे मन्त्री बन्न लायक थिए कि थिएनन्, ती को हुन्, कुन मूलका मान्छे हुन्, के हुन्, ती कहाँबाट आए, मन्त्री बनाइदिनु भयो उहाँले। अहिलेसम्म तिनीहरूको नाम कहीँ पनि मैले सुनेको छैन, देखाए पनि छैन। भनेपछि त उहाँले त यो मन्त्री हुन रहर गर्नेहरूलाई मन्त्री बनाउन मात्रै आउनु भएको रहेछ। देशलाई योगदान दिनका निमित्त सुशीला कार्की आएको होइन भन्ने कुरा पुष्टि हुन्छ। र अर्को उहाँले गम्भीर अपराध भन्छु म यसलाई, त्यो अपराधै हो। राज्य सत्तामा बसेर यस्तो सङ्कटको बेलामा राष्ट्रलाई पनि न्याय दिने, दुनियाँलाई पनि न्याय दिने ठाउँमा बसेर उहाँले चुनाव गर्ने नाममा उहाँले जघन्य अपराध गरेका अपराधीहरूलाई समेत उहाँले समेटेर चुनाव गराउने भन्दै हुनुहुन्छ। अदालतका मान्य न्यायाधीशहरूलाई पनि दुरुपयोग गरिएको छ। रविको बारेमा सर्वोच्चले गरेको फैसला उच्च अदालतले, है उच्च के हो त्यो उच्च भने थाहा छैन मलाई, सर्वोच्च भनेको अन्तिम निर्णय गर्ने एउटा न्यायिक निकाय हो भन्ने विश्वव्यापी मान्यता छ। अनि त्यहाँ माथि फेरि उच्च कहाँबाट आयो, कसले बनायो त्यो उच्च, त्यो उच्चमा को बसेका हुन्छ त्यहाँ, त्यसको विवेक र बुद्धि कति हुन्छ त्यसको थाहा छैन मलाई। खरानी माथि उभिएर है उच्च अदालत, के के अदालत, सर्वोच्च अदालत, जिल्ला अदालत, पुनरावेदन अदालत, पाखण्डीहरू, लाज शरम नभएका दुई खुट्टा टेकेका पशुहरू भन्छु म यिनीहरूलाई। लगाऊ है मलाई फेरि मुद्दा लगाऊ, मानहानिको केही फरक पर्दैन, म त्यो बेहोर्न तयार छु। राज्य सत्ताका महत्त्वपूर्ण निकायमा बसेर जनतालाई न्याय दिन तयार नहुने ती माननीय न्यायाधीश हुन्, ती सेनापति हुन्, ती पुलिसका आइजिपी हुन्, मलाई परवाह छैन ती जोसुकै हुन्। तिनीहरूले गद्दारी गरेको हुनाले आजको स्थिति निर्माण भएको। त सुशीला कार्कीले कस्ता मान्छेहरूलाई जोडेर चुनाव गराउन खोजिराख्नु भएको छ। फेरि पनि पुराना चाहिँ पार्टीका नेताहरूले बर्बाद बनाएको देश, पुराना पार्टीका नेताहरूले भ्रष्टाचार गरेर खोक्रो बनाएको देश, पुराना पार्टीका नेताहरूले जातीय चाहिँ एउटा विभाजन खडा गरेको देश, धार्मिक द्वन्द्व सिर्जना गर्ने स्थिति निर्माण गरेको देश, त्यो अबोध बालबालिकाहरू समेत आन्दोलनमा आएर त्यत्रो चाहिँ रक्तपात भएको देशमा सुशीला कार्कीले बुझ्न पर्दैन म कहाँ आएँ भनेर। त्यति पनि विवेक नराख्ने पनि मान्छे हुन्छ। त्यस्तो पनि मैले प्रधानमन्त्री भनेर मैले सम्मान गर्न सक्छु त्यस्तो तल्लो स्तरको विवेक राख्ने मान्छेलाई। शासनमा बसेर पनि आफ्नो हैसियत थाहा नपाउने, आफ्नो कर्तव्य चाहिँ बोध नहुने, म के गर्नका निमित्त यहाँ आएको भन्ने कुराको हेक्का पनि नराख्ने, अनि त्यस्तोलाई मैले प्रधानमन्त्री मानिदिनु पर्ने। यस्ता दोक्लाहरूलाई अनिल योगीले मान्दैन। तिमीहरूको तागत छ भने अनिल योगीलाई जे गर्छौ गर, चुनौती हो मेरो। चुनाव गर्ने जो यो नौटङ्की छ, यो नौटङ्कीका बिचमा जस्ता मान्छेहरूलाई उहाँले जोड्नु भएको छ है, ल्याउनु भएको छ, घर घरमा त्यो संचार मन्त्रीलाई पठाएर है ती नेताहरूलाई जसले यो मुलुक बर्बाद बनायो उनीहरूसँग उहाँ छलफल गरिराख्नु भएको छ। र अर्को बडा रमाइलो चाहिँ के भयो भने, त्यसो भए यो देशलाई अफगानिस्तानको बाटोमा जान नदिने हो, युक्रेनी बाटोमा जान नदिने हो भने यो चुनाव सुनाव बाइकट गर्नुहोस्, बहिष्कार गर्नुहोस्, राष्ट्र संस्थामा फर्किएपछि मात्रै नेपाल सुरक्षित रहन्छ, अन्यथा सुरक्षित रहन सक्दैन। सुन्दाखेरि कसैलाई अनौठो लाग्ला, सत्य यही हो, योभन्दा अर्को सत्य कतै छ, कसैले मलाई विश्वस्त बनाउन सक्छ भने म त्यसको विचार, त्यसको चाहिँ त्यो आदर्श विचारलाई म सुन्न पनि तयार छु। अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।